चाहिँ मैले यो चाहिँ टेस्टको लागि मात्रै गर्दैछु। यस्तो स्मेल मिठो हुन्छ नि त यो उमा। अनि आज चाहिँ चिकन यस्तो पाराले काटेको चाहिँ चिकन चिल्लीमा मिठो हुन्छ। मैले चाहिँ यस्तो पाराले काट्दैछु। अब चाहिँ आज चिकन चिल्ली। अब भर्खर कामबाट आइयो, अब चट्ट चिकन चिल्लीसँग खाना खाएर मेरो बुढा काममा जानुहुन्छ, चाहिँ नानीसँग। अब लोबाट मिडमा जान्छ। अनि अब मिडमा मैले चाहिँ मिडमा बनाइसकेको छु, अघि चाहिँ लो बनाएको थिएँ। अब यतिकै अब मैले चाहिँ यसलाई यसरी बनाउँदैछु। अनि अब खाना पनि पकाइदिनु पर्ने हुन्छ। खाना पनि यसरी पकाउँदै यहाँ पकाउनु पर्छ। अनि यो चाहिँ मजाले फ्राई गर्ने। अनि फ्राई गरेपछि अनि स्वाद अनुसार सबै कुरा लगाउने हो। मसलाहरू के के खानु मनपर्छ, कस्तो खानु मनपर्छ त्यो अनुसारको लगाउने हो। म पहिला चाहिँ यसरी त्यो उयो बनाउँथेँ, यसलाई रोस्ट गरेर अनि ग्रेभी बनाएर चाहिँ लगाइन्थ्यो। अहिले चाहिँ यस्तै गर्दा पनि हुन्छ। हामी चाहिँ यो अलिभ ओइल नै खान्छौँ, त्यही भएर यो धेरै भए पनि त्यस्तो उयो हुँदैन, इफेक्ट गर्दैन यसले चाहिँ। ड्राई बनिन्छ यत्तिकै। यस्तो भइसकेको छ। अब यो चाहिँ अलमोस्ट भइसकेको छ। अब यसलाई चाहिँ हामीले कस्तो गर्नुपर्छ भने स्वादअनुसार यस्तो गर्छु। अनि यसमा चाहिँ स्वादअनुसार म त्यति लाउँदिनँ। अनि नुन लगाइसकेँ। अब थोरै यो पाप्रिका लाउँछु। अनि त्यसपछि एकैचोटि लाउने के यो धनियाँको धुलो लगाउँछु, आफूले बनाएको। अनि त्यसपछि यो जिराको धुलो लगाइदिन्छु। अनि त्यसपछि अनि यसरी मजाले मिक्स गरिदिने, मजाले मिक्स गरिदिने। थोरै हाई अलि बनाउँछु। अब चाहिँ यो पाकिसकेको छ, एकदमै ड्राई भइसकेको छ। ड्राई भइसकेपछि चाहिँ अनि त्यसपछि चाहिँ अब हामीले लगाउनु पर्ने हुन्छ खोर्सानी, हलपिनो। हलपिनो साथसाथै म चाहिँ थोरै ग्रेभी टाइपको बनाउने हुनाले चाहिँ यो पनि लगाइदिन्छु। तर आज चाहिँ म यो टोमेटोलाई धेरै मिक्स गर्दिनँ। टोमेटो पनि हाफ त्यस्तो पाकेको होइन, अलिक हाफ हाफ टाइपको बनाउने। अब यसलाई यत्तिकै यसरी छोडिदिने। त्यसपछि म चाहिँ नेक्स्टमा मात्रै हो प्याज लाउने चाहिँ फेरि। अनि नेक्स्टमा चाहिँ प्याज हुन्छ। प्याज फेरि धेरै पाकेको राम्रो हुँदैन चिकन चिल्लीमा चाहिँ। चिकन चिल्लीहरूमा कुनै पनि धेरै पाकेको राम्रो होइन। हाफभन्दा चाहिँ अलिक कति 70% पाकेको हुनुपर्छ। ए, 70% होइन, 60% मात्रै पाकेको राम्रो हुन्छ। 70% पनि धेरै हुन्छ। यसलाई चाहिँ त्यस्तो बनाएर अनि अब पालो हुन्छ। अनि यसको चिकन चिल्लीमा चाहिँ मलाई यस्तो मनपर्छ। अब हेर्नुहोस् है त, अब मेरो recipe, chicken chilli recipe almost भइसकेको छ। अब यति भएपछि चाहिँ अब के लगाउने भन्दा त्यसपछि मैले धनियाँ पनि काटिसकेको छु। धनियाँ चाहिँ एकदम लास्टमा टपिङमा लाउने हो। अब यो लगाउने हो। अब यसलाई चाहिँ प्याज अब यो सबै अलमोस्ट 50% पाकिसकेपछि, टोमेटो 50% पाकिसकेपछि चाहिँ प्याज लगाइदिने। अनि 60-70% पाकेपछि यो अनियन पनि पाक्छ कि, अनियन चाहिँ चाँडै पाक्छ नि त। अनि अब अनि चिकन चिल्ली रेडी हुन्छ। अब अनि यो पाकिसकेपछि चाहिँ फेरि यो हालिदिने हो धनियाँ टपिङमा। यो चाहिँ यहीँ मिक्स गर्नु पनि सक्नुहुनेछ, म पनि त्यसै गर्छु, यहाँ मिक्स पनि गर्छु अनि लास्टमा सर्भ गर्दा पनि टपिङमा लाउँछु। यो चाहिँ अघि ड्राई भएको थियो, तर टोमेटो लगाएको हुनाले यो अहिले यस्तो छ। अब म अलिक हाई फ्लेम बनाउँछु। अब चाहिँ यस्तो हुँदैछ। अब ग्रेभी चिकन चिल्ली रेडी भइसकेको छ। अब यसमा चाहिँ म के गर्छु भने, यो चाहिँ एकदमै मैले ग्रेभी टाइपको बनाएको छु। अब यसमा टपिङ अब पाकिसक्यो, यो चाहिँ अलमोस्ट पाकिसकेको छ। अब यतिकै हो खाने, योभन्दा धेरै पाकेको पनि राम्रो हुँदैन। अब चाहिँ यसमा चाहिँ के लगाउने भन्दा यस्तो यो लगाइदिने। यो चाहिँ टपिङमा लगाइदिने, मलाई चाहिँ यो मनपर्छ। अनि यसलाई चाहिँ अब भइसकेको छ। अब यसलाई यस्तो यस्तो गरिदिने, अब भयो। Delicious chicken gravy chicken ready. Delicious gravy chicken ready to eat. ल अब हाम्रो रेसिपी, ए हाम्रै हो, बुढा र मेरो लागि। मेरो रेसिपी चाहिँ अब फिनिस भयो। अब म चाहिँ सर्भ गर्नको लागि रेडी छु है। Ready ready ready. तपाईँहरूले पनि घरमा यसरी नै आफूलाई अब यही पकाएर खानु भन्दिनँ, तर तपाईँहरूलाई जे आफूलाई अब हरेक मान्छेको टेस्ट चाहिँ डिफ्रेन्ट हुन्छ नि त। अब मेरै पनि मलाई कहिले के खानु मन पर्छ, कहिले के खानु पर्छ। तपाईँहरूलाई अहिले मेरो भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूलाई यही खानु मनपर्छ भन्ने आफ्नै पाराले छुट्टै आफ्नै स्टाइलले बनाउनुहोस् अनि खानुहोला, अथवा कुनै पनि खानु मनपर्छ भने जुनै आइटम पनि बनाएर खाइहाल्नुहोला। बाहिर खानुभन्दा चाहिँ घरमै बनाएर खानुहोला भन्न चाहन्छु है। म चाहिँ इन्करेज गर्छु बाहिरको खानाभन्दा घरकै खानालाई। ल अब रेडी भयो। किनभने घरको खाना चाहिँ एकदमै यस्तै हेर्दाखेरि अनहेल्दी देखिए पनि हाम्रो चाहिँ यो सबै फ्रेस फ्रेस हेल्दी एडिङ हुन्छ अनि इमिडिएटली पकाएपछि खाइहाल्ने हुन्छ। तर अब बाहिरको कस्तो हुन्छ के हुन्छ, जे भए पनि जति नै 5 स्टार नै भए पनि बाहिरको र तपाईँहरूले घरभित्र बनाएकोमा धेरै भिन्नता हुन्छ। त्यही भएर तपाईँहरूले घरमै फ्यामिलीसँग आफ्नो मनपर्ने डिस बनाएर चाहिँ इन्जोय गर्न सक्नुहुनेछ, फ्यामिली टाइम स्पेन्ड गर्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you so much for watching.